ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते करदर्शनम। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल फागुन 25 गते शनिबार, तदनुसार 2019 मार्चको 9 तारिक फागुन शुक्ल पक्ष तृतीया तिथि रात्रिको 1:44 उपरान्त चतुर्थी तिथि रेवती नक्षत्र रात्रिको 11:51 उपरान्त अश्विनी नक्षत्र शुक्ल योग दिउँसोको 3:55 उपरान्त ब्रह्मयोग तैतिलकरण आनन्दादि योगमा धाता योग चन्द्रमा मीन राशिमा आज रातिको 11:51 रहनुहुनेछ। त्यसपछि मेष राशिमा जानुहुनेछ। आज चन्द्रमा उत्तर दिशातिर रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण काम छ भने उत्तरको सिधै जुर्ने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर अनि यात्रा गर्नुभयो भने तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा बिहानको 6:24 देखि 7:52 काल बेला चल्ने भएकोले यो अशुभ समय हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 7:52 देखि 9:19 यो शुभ बेला हो, तपाईँलाई यसमा सानो महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको रोग बेला 9:19 देखि 10:47 रहने भएकोले महत्त्वपूर्ण कामहरू रोग बेलामा नगर्नुहोला। त्यस्तै उद्वेग बेला चल्नेछ 10:47 देखि 12:14 यो पनि अशुभ बेला हो, यसमा महत्त्वपूर्ण काम नगर्नुहोला। चर बेला चल्नेछ 12:14 देखि 1:42 सामान्य कामहरू जोड्ने देखिन्छ यो बेलामा। लाभ बेला चल्नेछ 1:42 देखि 3:10 यो राम्रो समय हो, तपाईँले यसमा पनि महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। आजको सर्वोत्तम बेला, आज उत्कृष्ट काम गर्ने समय भनेको 3:10 देखि 4:37 अत्यन्त शुभ समय छ, यसमा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ भने त्यसपछि पुनः काल बेला चल्नेछ 4:37 देखि 6:05 यो अशुभ बेला हो। राहुकाल बेला पनि यतिखेर चल्ने भएकोले कुनै पनि महत्त्वपूर्ण काम यो बेलामा नगर्नुहोला। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि 12 स्थानको चन्द्रमा अलिकता खर्च बढ्नेछ, खर्चले विवाद बढाउन सक्छ अनि मानसिक शान्ति भङ्ग गर्न सक्ने देखिन्छ। झुटा आरोप लाग्नेछ, तपाईँले आफ्ना माल सामानहरू हराउन सक्ने अवस्था बन्न सक्छ। शरीरमा पनि कमजोरी देखा पर्छ, मानसिक समस्या पर्न सक्ने देखिन्छ। अलिकता संयमता राखेर इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्नु बेस हुने देखिन्छ मेष राशिका मित्रहरूका लागि। वृष राशि। वृष राशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। ऐतिहासिक लाभ गर्न सक्ने अवसरहरू जुट्ने देखिन्छ। व्यावसायिक कार्यमा उच्च सफलताको योग रहने देखिन्छ। ऐतिहासिक कार्यमा सफलता देखिन्छ। मनअघि धन कमाउने अवसरहरू जुट्ने देखिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको आज वर्चस्व रहने देखिन्छ। व्यावसायिक दृष्टिकोणले अत्यन्त राम्रो दिन रहेको छ। राजनीति तथा कूटनीतिक क्षेत्रमा पनि तपाईँको लागि आज वर्चस्वयुक्त देखिन्छ। आज मनज्ञ धन कमाएर अगाडि बढ्न सक्ने योग र आफूले सोचेको कुराहरू पुरा हुन सक्ने दिन रहेको छ। वृष राशिका मित्रको लागि शुभ दिन रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा कर्मस्थानमा जानुहुन्छ। राजनीति तथा कर्म क्षेत्र तपाईँको लागि आज विशेष प्रभाव राख्ने दिन रहेको छ। राज्यले तपाईँलाई विश्वास गर्ने देखिन्छ। परिश्रमको उचित मूल्याङ्कन हुनेछ। बौद्धिक कार्यको प्रशंसा हुने देखिन्छ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। कर्मठ दिन रहेको छ। कामले तपाईँ आफूलाई चिनाउन सक्ने दिन रहेको छ मिथुन राशिका मित्रको लागि। कर्कट राशि। कर्कट राशिको भाग्यस्थानको भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अलिकता भाग्यमा कमजोरी देखिन्छ। शरीरमा आलस्यता देखिन्छ। मानसिक शङ्का उपशङ्काले बास गर्नेछ। अलिकता मानसिक समस्यामा परिएला। अलि आलस्यताले गर्दा कामहरू विघ्न बाधा हुने देखिन्छ। विश्वास पनि नगर्नुहोला, अरूको विश्वासमा धोका हुन सक्छ। त्यसैले कर्कट राशिका मित्रको लागि आज अलिक कमजोर चन्द्रमा छ। इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनेछ। चन्द्रमा कमजोर हुने भएकोले स्वास्थ्यमा अचानक समस्याहरू सृजना हुनेछन्, त्यसैले विचार गर्नुहोला। अलिकता कमजोर दिन रहेको छ। मानसिक चिन्ता पर्नेछ। स्वास्थ्यमा कमजोरी हुने देखिन्छ। शत्रुहरूले पनि पीडित बनाउनेछन्। अलिकता कमजोर दिन भएकोले विचार गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिका लागि आज सप्तम भावको चन्द्रमा अत्यन्त राम्रो दिन रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चा चल्नेछ। वैवाहिक सुख प्राप्त हुने दिन रहेको छ। आज तपाईँका लागि निकै प्रयास गर्दा निकै सफलताको दिन रहेको छ। व्यावसायिक मित्रहरूका लागि पनि शुभ दिन रहेको छ। आज विदेश यात्रामा जाने व्यक्तिहरूका लागि पनि आज राम्रो दिन रहेको छ। आज समग्रमा सफलताको दिन रहेको छ कन्या राशिका मित्रहरूका लागि। तुला राशि। तुला राशिको छैटौँ स्थानको भ्रमणशील चन्द्रमा शत्रुमाथि विजय हासिल गर्न सक्नुहुने देखिन्छ। शरीरमा स्फूर्ति बढ्नेछ। मानसिक उत्साह पनि बढ्ने देखिन्छ। तपाईँलाई धार्मिक कृत्यमा रुचि देखिन्छ। मनके लाभ गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई नयाँ कामका अवसरहरू पनि जुट्नेछन्। तपाईँको कामको सुरुवात अत्यन्त शुभ देखिन्छ। आज तपाईँका लागि अरूलाई विजय गर्दै अगाडि बढ्ने दिन रहेको छ। समग्रमा हेर्दा आज प्रतिस्पर्धात्मक दिन रहेको छ तुला राशिका व्यक्तिहरूका लागि।
वृश्चिक राशि। वृश्चिक राशिको पञ्चम स्थानको चन्द्रमा अलिक कमजोर हुने देखिन्छ। गलत विचार बढ्नेछ। तपाईँको बुद्धिले सही समयमा काम नगर्ने हुँदा अलिक विचार गरेर अगाडि बढ्नुहोला। मानसिक खिन्नता बढ्ने देखिन्छ। समयमा निर्णय नहुँदा काममा असफलता पाउने देखिन्छ। पढाइमा अरुचि, सन्तान पक्षबाट पनि अलिक कमजोरी देखिन्छ। सन्तानको स्वास्थ्यमा अलिकता विचार गर्नुपर्ने दिन रहेको छ। चिन्ता बढ्ने दिन रहेकोले अलिकता विचार गर्नुहोला। गलत विचारलाई ठिक पार्नका लागि अब इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिका लागि आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अलिकता परिवारको झमेलामा फस्ने दिन रहेको छ। आज घर गाडी वाहन सुखमा त्यति राम्रो दिन छैन, अगाडि नबढ्नुहोला। मित्रले धोका दिनेछन्, मनोबल कमजोर हुनेछ। आज कमजोर समय भएकोले मानसिक खिन्नता बढ्छ, अलिकति तपाईँलाई चिन्ता पनि बढ्छ। अलिकति इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्दा तपाईँलाई शुभ हुने देखिन्छ। मकर राशि। मकर राशिको आज पराक्रम स्थानको चन्द्रमा पराक्रम बढ्नेछ, जोस जाँगर बढ्नेछन्, तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ। आज आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। तपाईँको लगनशीलता र इमान्दारिताको आज कदर हुने देखिन्छ। आज मानसिक प्रसन्नता बढ्नेछ। तपाईँको हात आज बाहुबल बढ्नेछ। हातले गरेका कामहरू पनि अत्यन्त शुभयुक्त देखिन्छ। आज सानो यात्राको योग पनि जोड्ने भएकोले मकर राशिका लागि आज शुभ दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशिको आज वाणी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीमा विवाद हुने भएकोले कम बोल्नुहोला, मनोबल घट्नेछ। अलिकति आफूले बोलेकोमा अरूले तपाईँलाई काट्न सक्ने योग बन्ने देखिन्छ। मानसिक चिन्ता पर्न सक्छ, धनमाल हराउन सक्छ। अलिकता दाँतको मुखको पनि समस्याहरू हुन सक्ने देखिन्छ। आज मुखको चन्द्रमाले अलिकता कमजोरी दिने भएकोले इष्टदेवताको ध्यान मनन गर्नुहोला। आज धेरै नबोलिकन अगाडि बढ्नुभयो भने विशेष शुभ हुने देखिन्छ। मीन राशि। मीन राशिका लागि आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। तपाईँलाई सभा समारोहमा आज आमन्त्रण हुनेछ। ठुला सभा समारोहबाट तपाईँले आज आफूलाई अगाडि बढाउन सक्नुहुने देखिन्छ। महत्त्वपूर्ण भेटघाटहरू हुनेछन्। आज भोज भतेरमा पनि सफलता देखिन्छ। आज तपाईँलाई मिष्टान्न भोजन प्राप्तिको दिन रहेको छ। शारीरिक रूपमा पनि स्फूर्ति बढ्नेछ। आज सम्पूर्ण रूपमा शुभ दिन रहनेछ। आज मनोबल पनि बढ्नेछ। अन्य दिन पनि यहाँहरूको बारबेला, यहाँहरूको पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते।